नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ पर्फेक्ट ट्युटोरियल च्यानलमा। आज म नेपाल पुलिस इन्टरभ्यू सक्सेस मन्त्र लिएर आएको छु। नेपाल प्रहरी जवान अन्तर्वार्ता विशेष एउटा मैले भिडियो ल्याएर प्रस्तुत भएको छु। यसमा चाहिँ नेपाल प्रहरी जवानको अन्तर्वार्तामा के कुरा ख्याल गर्नुपर्छ, कसरी दिने भन्ने कुरामा म तपाईलाई केही कुरा सेयर गर्न गइरहेको छु। कृपया ध्यानपूर्वक हेरिदिनु होला, सुनिदिनु होला। अब अन्तर्वार्ता भन्ने बित्तिकै के हुन्छ त अन्तर्वार्तामा, यो कुरा जान्नु जरुरी छ। अन्तर्वार्तामा के हुन्छ भने तपाईको पर्सनालिटी हुन्छ एउटा कुरा, अनि मेन्टल प्रिपेयर्डनेस हुनुपर्छ, नलेज अनि स्किल र इन्ट्रेस्टका कुराहरू आउँछन्। यो कुराहरूमा तपाईले एकदम ध्यान दिनुपर्छ यो कुराहरू। अब चाहिँ म विषय प्रवेशमा जाउँ। कस्तो हुन्छ भने तपाईको ड्रेसअपमा ख्याल गर्नुपर्छ। मेन महत्त्व भनेको तपाईको आउटलुक कस्तो छ, तपाईको ड्रेसअप कस्तो लगाउनु भएको छ, कति चिटिक्क पर्नु भएको छ, कस्तो कलरको ड्रेस लगाउनु भएको छ, त्यसमा पनि एकदम मध्यनजर गर्नुपर्छ। तपाईले जस्तै कपालहरू चिट्ट काटेर जाने, नङ सफा गरेर जाने, नुहाएर जाने, दाढी चट्ट सेभ गरेर जाने, अनि तपाईको हेर्दाखेरि फुर्तिलो भएर जाने। तपाईले यसमा पनि तपाईको इन्टरभ्युअरले चाहिँ तपाईलाई पोजिटिभ वेमा तपाईलाई स्मार्टनेस छ भनेर उसले तपाईको भ्यालु गर्न सक्छ। अनि सिमिलरली तपाईले सर्ट लगाउँदाखेरि व्हाइट सर्ट लगाउने, सकभर फुल सर्ट लगाउने, अनि ब्ल्याक सुज लगाउने, ब्ल्याक प्यान्ट लगाउने, सकिन्छ भने टाई लगाउने ब्ल्याक। त्यो एकदम यसले चाहिँ अन्तर्वार्ता लिने मान्छेको ध्यान एकदम खिच्न सक्छ। त्यस्तो केटी हो भने केटीले चाहिँ कपाल बाँधेर जाने, यो कुरामा चाहिँ एकदम एकदम महत्त्वपूर्ण छ। यो चाहिँ ख्याल गर्नु होला तपाईँले यो कुराहरूमा। अब त्यस्तै छ, सिमिलरली छ हाम्रो मेन्टल प्रिपेयर्डनेस र डकुमेन्ट। अब मेन्टल प्रिपेयर्डनेस हुनु जरुरी छ। अब कस्तो हुन्छ भने एकदम तयारी अवस्थामा हुनु पर्यो हामीले। जस्तै भोलि इन्टरभ्यू छ भने सामान हामीले आजै मिलाएर राख्नु पर्यो। हाम्रो डकुमेन्टहरू, सर्ट, टाई, आइरनहरू हरेक कुराहरू गर्दाखेरि हामीले रेडी भएर ठाउँमा राख्नु पर्यो। त्यो कुराहरू एकदम इम्पोर्टेन्ट छ। जस्तै घडीहरू हातमा के अरे ठाउँमा राख्ने, भोलिको दिनमा घडी खोज्दाखेरि हतार हतार हुनसक्छ, त्यो कुराहरू एकदम ख्याल गर्ने, त्यो प्रिपेयर हुनु पर्यो। त्यस्तै तपाईँ कस्तो हुन्छ, बी पङ्क्चुअल हुनु पर्यो। तपाईँले एकदम समयमा, जस्तै तपाईँको 2 बजे बोलाएको छ भने तपाईँले 1 घन्टा अगाडि पुग्नु पर्यो। त्यहाँ एक घन्टा अगाडि पुगेर मजाले आफूले त्यहाँ चुप लगाएर बस्नु पर्यो। त्यहाँ पुगे पछाडि आफूले दायाँ बायाँ बोल्ने होइन, साथीहरूसँग गफ गर्ने होइन, सर मजाले चुप लगाएर बस्ने, पोजिटिभ कुरा मात्र सोच्नु पर्यो। त्यस्तै कस्तो हुन्छ भने बाटोमा हिँड्दाखेरि पनि पोजिटिभ कुराहरू सोच्ने, दायाँ बायाँ गफ नगर्ने। तपाईँ आफ्नो गुरुलाई सम्झिनुहोस्, आफ्नो आमा बुवालाई सम्झिनुहोस्, परिवारलाई सम्झिनुहोस्, एकदम पोजिटिभ कुरा सोच्ने। जस्तै म हरेक कुरा जे गर्छु म सक्सेस हुन्छु, म एकदम कन्फिडेन्स छु भएर साथमा जाने, यो कुराहरू चाहिँ एकदम ख्याल गर्नुपर्छ। त्यस्तै एकदम बोल्दाखेरि इन्टरभ्यूमा तपाईँले जति आउँछ त्यति मात्र बोल्ने, त्यो नजाने कुरा बोल्ने होइन। तपाईँले केही कुरा आएन भने सर मलाई यो चाहिँ आएन, यति मात्र आउँछ भन्ने, दायाँ बायाँ नबोल्ने, नजाने कुराहरू। अनि एकदम बिस्तारै बोल्ने, तपाईँले ठुलो स्वरमा पनि बोल्ने होइन, ठुलो स्वरमा बोल्नुहुन्न, एकदम आनन्दमयले शान्त उस नजर, शान्त उसमा मुडमा बोल्ने। तपाईँहरूले दायाँ बायाँ आँखा नचलाउनुहोस्, आँखा I to eye contact गर्नुहोस्, मजाले नमस्कार गर्नुहोस्। नमस्कार बारम्बार गर्ने होइन, एकचोटि नमस्कार गर्नुहोस् तपाईँले, सबैलाई एकैचोटि नमस्कार गर्ने। अनि हरेक कुराहरू एकदम ध्यान दिएर सुन्नुहोस्। तपाईँहरू कुराहरू ध्यान दिएर सुन्नुहोस् अनि मात्र बल्ल बोल्नुहोस्। कुरा नसिद्धिँदै एन्सर अराइज गर्ने होइन, एन्सर दिने होइन कहिले पनि, यो कुरा ख्याल गर्नुहोला। अनि तपाईँको के छ भने चाहिँ अर्को कुरा, अब मनमा चाहिँ के हुनुपर्छ भने म चाहिँ जे कुरा पनि म अचिभ गर्न सक्छु भनेर एकदम ख्याल गर्नुहोस् यो कुराहरू। अब सकिन्छ भने एक दिन अगाडि फेसबुक नचलाउनुहोस्। फेसबुकमा वाहियात कुराहरू आइरहेका हुन्छन्, फेसबुक इन्स्टाग्रामहरू, यो कुरा नचलाउनुहोस्। बरु यसो अब तपाईँले नेपाल पुलिसको वेबसाइटहरू हेर्नुहोला, वेबसाइटमा के के छ सर हेर्नुहोला, त्यो कुरा हेर्नुहोस्। सकिन्छ भने बिहान इन्टरभ्यूको दिन बिहान पत्रिका हेर्नुहोला, त्यहाँबाट क्वेसन आउन सक्छ यो कतिको अपडेट छ भनेर। त्यस्तै तपाईँले इन्टरभ्यू के अरे सबैजनालाई नमस्ते भन्दै मुस्कानसहित, मन्द मुस्कानसहित नमस्ते गर्नुहोस्। नमस्ते गर्दा जोडले हाँस्ने होइन, मन्द मुस्कानसहित मजाले नमस्कार गर्नुहोस्। यो कुरा चाहिँ ख्याल गर्नुहोला। त्यस्तै तपाईँले कस्तो हुन्छ भने नेक्स्ट चाहिँ हाम्रो अब नलेजका कुराहरू आउँछन्। अब नलेजका कुराहरू सोध्न सक्छ, तपाईँको नलेज चेक गर्न सक्छ। त्यहाँ नलेज के हुन्छ चेक गर्दाखेरि भने तपाईँले नेपाल प्रहरीको बारेमा कति कुराहरू तपाईँलाई ज्ञान छ त भन्ने कुरा नलेज चेक गर्छ। जस्तै नेपाल प्रहरीको मोटो के हो, नेपाल प्रहरीका फङ्सनहरू के हुन्, जस्तै नेपाल प्रहरीका के अरे कस्तो प्रकारका वर्दीहरू छन् त्यो कुराहरू भयो। तपाईँको नेपाल प्रहरी कुन कलरको ड्रेस अप लगाउँछ त्यो कुरा सोध्ने, नेपाल प्रहरीका कार्यहरू के हुन् त्यो कुरा मनन गर्ने, त्यो कुराहरू अध्ययन गर्ने। त्यस्तै जिके र आइक्यूका कुराहरू सोध्न सक्छ। कतिखेर जस्तै तपाईँलाई रिटर्नमा भएको इक्जाममा भएको क्वेसनहरू इन्टरभ्यूमा सोध्न सक्छ, त्यो कुराहरू पनि हल्का सर हेर्ने त्यो कुराहरू। अनि त्यस्तै रुल एन्ड रेगुलेसन पनि सोध्न सक्छ। रुल एन्ड रेगुलेसनमा तपाईँको नेपाल प्रहरी ऐनहरू, नियमावली सर हेरेर जाने। त्यस्तै अब कन्टेम्पोरेरी इस्युहरू, आजकल जो समसामयिक विषयहरूमा अलिकति हुन्छ भने सर हेरेर जाने। यसले गर्दा कतिखेर तपाईँलाई पोजिटिभ इम्प्याक्ट पार्न सक्छ। तपाईँले हेर्नुभयो तर अर्को साथीले नहेरेको हुनसक्छ। सो क्वेसन यस्तो क्वेसन आउँदाखेरि तपाईँलाई पोजिटिभ इम्प्याक्ट पर्छ तपाईँको। जस्तै अहिलेको तपाईँको आइजिपीको बारेमा सोध्न सक्छ, गृह मन्त्रीको बारेमा सोध्न सक्छ, गृह सचिवको बारेमा सोध्न सक्छ। यो कुरा चाहिँ एकदम ख्याल गर्नुहोला। त्यस्तै तपाईँको अब नेपाल प्रहरीको जवानको तलब कति छ, बिदा कति छ, यो कुरा चाहिँ सोध्न सक्छ। यो कुरा पनि तपाईँले ख्याल गर्नुहोला। त्यस्तै तपाईँ पुलिसिङका कुराहरू, कसरी पुलिसिङ गर्नुहुन्छ तपाईँले, जनताको छेउमा गएर, जनताको सोसाइटीमा गएर कसरी तपाईँले पुलिसिङ गर्नुहुन्छ, कसरी रुल एन्ड ललाई कसरी तपाईँले इम्प्लिमेन्टेसन गर्नुहुन्छ, यो कुरा सोध्न सक्छ। यस्तो कुराहरूमा पोजिटिभ कुराहरू गर्ने हो। तपाईँ किनभने चाहिँ यस्तो कुरामा तपाईँको मेन्टल चेक पनि गर्न सक्छ। यस्तो तपाईँ कतिको एग्रेसिभ हुनसक्छ। यो कुराहरू एग्रेसिभ गर्ने कुरा होइन, सबै कुरा शान्त गर्ने पारामा, सत्य सेवा गर्ने पारामा तपाईँलाई एन्सर दिनुपर्छ। त्यसपछि रिस्पोन्सिबिलिटीहरू के हुन् प्रहरी जवानको त्यो सोध्न सक्छ। रिस्पोन्सिबिलिटी के के काम गर्छ प्रहरी जवानले त्यो कुरा गर्नुहोला। सिमिलरली अर्को के छ भने स्किल्सका कुरा आउँछन्। अब कस्तो कहिलेकाहीँ के हुन्छ, तपाईँसँग के स्किल छ भनेर सोध्न सक्छ। तपाईँसँग टेक्नोलोजी छ, टेक्नोलोजीको ज्ञान छ भने टेक्नोलोजीको यो यो ज्ञान छ भनेर भन्ने सर्टिफिकेट बोकेर लग्ने। त्यस्तै यो एक्स्ट्रा ल्याङ्ग्वेज मलाई यो आउँछ भनेर भन्ने। त्यस्तै अब रेस्क्युका कुराहरू, विपद व्यवस्थापनका कुराहरूमा कुनै त्यस्तो पार्टिसिपेट हुनुभएको छ भने त्यो कुरा भन्ने। जस्तै गेमको कुराहरू आउन सक्छन्। यस्तो यस्तो गेम मलाई आउँछ, यो गेम मैले भाग लिएको छु भनेर उहाँलाई प्रस्तुत गर्न सक्नुहुन्छ। त्यस्तै एक्स्ट्रा एक्टिभिटिजहरू, म डान्स गर्न आउँछ, मलाई गाउन आउँछ भनेपछि तपाईँले सकभर एक दुई लाइन कुनै गानाको घरमा सट्ट हेरेर जाने, गाउन आउँछ भनेर सोध्न सक्छ। यो मनोरञ्जनको साधन हो आजभोलि, यसले स्ट्रेस व्यवस्थापनमा काम गर्छ भन्ने कुरा भन्ने हेतुले तपाईँलाई यो कुराहरू सोध्न सक्छ। सर दुई तिन लाइन कुनै गाना छ भने, जोक्स छ भने यसो घरबाट हेरेर याद मनन गरेर जानुहोला। अनि त्यस्तै तपाईँ स्विमिङका कुराहरू, स्विमिङ आउँछ भनेर भन्न सक्नुहुन्छ तपाईँ। अब ड्राइभिङका कुराहरू, कार आउँछ भने कार आउँछ मलाई भन्न सक्नुहुन्छ। तपाईँको मादल बजाउन आउँछ भने के आउँछ त्यो कुराहरू, एक्स्ट्रा एक्टिभिटिजहरू, त्यो कुरा चाहिँ मजाले क्रमबद्ध रूपमा भन्ने। सिमिलरली त्यस्तै अब इन्ट्रेस्टका कुरा आउन सक्छ। तपाईँको अब जब, अब मेन भन्ने कुरा के हुन्छ भने तपाईँले जब किन गर्न चाहनुभयो भन्ने कुरा आउन सक्छ। यो क्वेसन म्याक्सिमम् सोध्ने क्वेसन हो। तपाईँलाई सोध्न सक्छ, ल भन्नुहोस् तपाईँलाई हामीले किन पुलिसको जागिर दिने भन्न सक्छ। यस्तो कुराहरूमा तपाईँले ट्याकल गर्न सक्नु पर्यो, एकदम पोजिटिभ कुरा गर्न सक्नु पर्यो। त्यो पोजिटिभ वेमा एन्सर दिने, एकदम शान्त वेमा एन्सर दिने। जस्तै तपाईँले हुन त सर म जस्ता थुप्रै बेरोजगार छन् नेपालमा र नेपालको बेरोजगारी दर धेरै बढी छ, मभन्दा क्वालिफाइड मान्छे पनि हुन सक्छन्, तर मेरो इन्ट्रेस्ट भनेको नेपाल पुलिसमा छ, त्यसैले म कतै अन्त ट्राई नगरी नेपाल प्रहरीको तयारी गरेर नाम निकाल्न, रिटर्नमा नाम निकाल्न सफल भएर इन्टरभ्यू दिने मौका पाएको छु सर भनेर तपाईँले एन्सर पोजिटिभ वेमा दिन सक्नुहुन्छ। अनि त्यसपछि त्यो भन्दै गर्दा अनि एक दिन एक दिन म आज हजुर जुन ठाउँमा जुन पोस्टमा हुनुहुन्छ त्यो पोस्टमा म पुग्ने ठुलो धोको छ सर भनेर एकदम पोजिटिभ उसमा तपाईँले एन्सर दिन सक्नुहुन्छ। अनि तपाईँको अनि यस्तै अब युनिफर्मको कुरा गर्न सक्नुहुन्छ, यो युनिफर्म मलाई मनपर्छ भनेर तपाईँले अब जस्तै किन तपाईँलाई अब नेपाल प्रहरी मात्रै मन पर्यो, अरू किन मन परेन, जनताको सेवा अरू सेवा अरू सङ्गठनमा पनि गर्न सकिन्छ भनेर सोध्न सक्छ। यसमा पनि तपाईँले पोजिटिभ एन्सर दिन सक्नुहुन्छ। नेपाल प्रहरी भनेको तपाईँको जनतासँग प्रत्यक्ष हातमाले गरेर शान्ति सुव्यवस्था अमन चयन कायम गर्ने एउटा संस्था हो सर, सरकारी संस्था हो भनेर तपाईँले सङ्गठन हो भनेर मजाले भन्न सक्नुहुन्छ। मलाई एकदम जनतासँग मिलिजुली काम गर्ने मौका मिल्छ भनेर पोजिटिभ वेमा तपाईँले एन्सर दिने। त्यस्तै तपाईँ नेपाल पुलिसका फङ्सन सोध्न सक्छ। त्यसपछि त्यो पनि फङ्सनहरू पनि तपाईँले सकभर अध्ययन गरिसक्नु भएको हुन्छ, त्यो कुरा चाहिँ ख्याल गर्नुहोला। त्यस्तै तपाईँको सर्भिस अब राष्ट्रको सेवा गर्ने मौका पाउँछु भनेर पनि तपाईँले भन्न सक्नुहुन्छ। त्यस्तै वैदेशिक तपाईँ मिसनको कुरा पनि भन्न सक्नुहुन्छ। अनि कहिलेकाहीँ कस्तो हुन्छ भने फ्यामिली ब्याकग्राउन्डबाट इन्फ्लुएन्स पनि भएको हुनसक्छ, त्यो कुरा पनि भन्न सक्नुहुन्छ तपाईँले। यो कुरालाई एकदम ख्याल गर्नुपर्छ। त्यस्तै अब कस्तो हुन्छ भने तपाईँले इन्टरभ्यू दिएर बाहिर निस्किँदाखेरि अरू साथीहरूले तपाईँलाई सोध्न सक्छन्। यो कम्पिटेटिभ इक्जाम हो, त्यो कम्पिटेटिभ इक्जाममा कम्पिटेटिभ वेमा तपाईँले हिँड्नुपर्छ। त्यहाँ हुँदाखेरि अरू साथीहरूलाई कम्पिटेटिभलाई मैले चाहिँ यो फलानु एन्सर सोधेको थियो मलाई, त्यसलाई चाहिँ मैले यसो एन्सर दिएँ भन्ने होइन, किनभने चाहिँ त्यो भनेको तपाईँले जागिर खाने हो, अर्को लागि खाने होइन। त्यही भएर यसमा कम्पिटेटिभ भावना चाहिँ हुनुपर्छ। सिधै भन्ने, बाहिर सोध्यो भने ठिकै भयो भन्ने अनि निस्किहाल्ने, निस्केर तपाईँले अर्को कुरा निस्किनुभन्दा अगाडि एन्सर उहाँले हुन्छ धन्यवाद, उहाँले ल thank हुन्छ तपाईँ जान सक्नुहुन्छ भन्दाखेरि thank you very much sir भनेर भन्ने, thank you very much sir, आशा छ मेरो इन्टरभ्यू राम्रो लाग्यो होला, कतिपय कुरा जानिन होला, त्यसको लागि क्षमा प्राप्त गर्नुहोस् भनेर तपाईँले पोलाइट वेमा भनेर तपाईँले आउन सक्नुहुन्छ। हो, त्यस्तो कुराहरू चाहिँ अब अनि त्यसपछि इन्टरभ्यूको रिजल्ट कुर्ने, इन्टरभ्यूको रिजल्टमा पास भएपछि तपाईँलाई बधाई दिने सुअवसर जोडिहाल्छ सबैले गर्दा। यस्तो बेला चाहिँ रिजल्ट आएन भनेर होपलेस हुने होइन, कन्फिडेन्स बढाउनुपर्छ। फेरि अर्कोचोटि म दिन्छु, या त म एक स्टेप हो म जवानमा निस्किन म असैमा निस्काउँछु भनेर तपाईँ लाग्न सक्नुहुन्छ। कन्फिडेन्स बिल्डअप र पोजिटिभ एटिट्युड चाहिँ यो चाहिँ बिल्डअप गर्नु पर्यो तपाईँले साथीहरू। आजलाई चाहिँ अब यो भिडियो यति गरौँ। Thank you so much. Please like र सब्सक्राइब गर्नुहोला। फेरि पनि म वृहत क्वेसनसहित तपाईँलाई कस्तो क्वेसन सोध्न सक्छ, क्वेसन मोडल बनाएर म तपाईँलाई त्यसको एन्सर कसरी ट्याकल गर्ने भन्ने कुरा म फेरि नयाँ भिडियो लिएर आउनेछु। तपाईँलाई सायद मन पर्यो होला यो video. Thank you so much for watching. Thank you so much. Have a good luck.